नमस्कार, क्यामेरामा इमराज विष्टका साथ म कमल विष्ट। यति बेला हामी नरहरिनाथ गाउँपालिकामा उपस्थित छौँ। आज हामी नरहरिनाथ गाउँपालिकामा नरहरिनाथ युवा समाजको आयोजनामा हुन गइरहेको पार्क भलिबल प्रतियोगिताको विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नरहरिनाथ युवा समाज सञ्जालका अध्यक्ष मदन शाह। हाम्रो यो कार्यक्रममा उहाँलाई स्वागत छ। आफ्नो व्यस्त समय दिनुभएकोमा उहाँलाई हार्दिक धन्यवाद। मदनजी, हाम्रो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद मेरो भाइ।
सुरुमा हामी कुराकानी गर्दा आजको यो प्रायःजसो आम जनसमुदायलाई गुनासो छ कि यो पार्क भलिबल भन्ने के हो भन्ने उहाँहरूले बुझ्न सकिरहनु भएको छैन। यसको विषयबाट हामी कुराकानी गरौँ।
पार्क भलिबल भनेको जस्तै रेगुलर भलिबलमा 6 जना टिम सेटमा हुन्छन् अनि 6 जना एक्स्ट्रा गरेर 12 जना हुन्छन् भने यो पार्क भलिबलमा 4 जना टिम सेटमा हुन्छन् अनि 1 जना एक्स्ट्रा गरेर 5 जना मात्रै हुन्छ। यो पार्क भलिबल भनेको 4 ए साइड भन्छ इङ्ग्लिसमा चाहिँ। यसलाई 4 जना मात्रै हुने भएकोले यसलाई पार्क भलिबल भनिएको हो।
यो पार्क भलिबल प्रतियोगिता आयोजना गर्ने मुख्य उद्देश्य तपाईँहरूको युवा समाजको के रहेको छ?
पार्क भलिबल गर्नेको मुख्य उद्देश्य चाहिँ हामीले नरहरिनाथलाई खेलकुदका माध्यमबाट चिनाउने हाम्रो उद्देश्य हो। हामीले नारा नै बनाएका छौँ, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद र नरहरिनाथका लागि खेलकुद। अब नरहरिनाथलाई एउटा खेलकुदको माध्यमबाट हामीले एउटा चिनाउने उद्देश्यका साथ यो हामीले पार्क भलिबल राखेको हो।
अहिले हेर्ने हो भने संरचना पनि त्यस्तै छ, फिल्ड पनि त्यस्तै छ, प्राङ्गण, त्यसको बावजुद पनि तपाईँहरूले यो आयोजना गरिराख्न सुरु गरिराख्नु भएको छ। प्रतियोगिताको तयारी कस्तो रहेको छ अहिलेको तत्कालको अवस्थामा?
प्रतियोगिताको तयारी चाहिँ लगभग अन्तिम अवस्थामा पुगिसकेको छ। अहिले अब हामी यो फिल्ड चाहिँ जे होस् फिल्ड चाहिँ अब निर्माण हुन्छ, एक कार्य सुरु हुन्छ हाम्रो 1-2 दिनमा। अब यो फिल्ड चाहिँ राम्रै छ, जे होस् भइरहेछ। बाहिर अब दर्शकलाई बस्न प्याराफिट छैन अहिले हामीसँग। प्याराफिट पनि अब नभए पनि हाम्रो भलिबल प्रेमी दर्शकहरू यो ग्राउन्डसम्मै आएर हेरिदिन मैले अनुरोध गर्न चाहेँ यही मिडिया मार्फत। र अब जस्तै अब हाम्रो तयारी त अन्तिम अवस्थामा पुगिसकेको छ।
भलिबलकै विषयमा कुराकानी गर्दा प्रतियोगितामा नरहरिनाथ गाउँपालिकाबाट मात्रै नभएर टाढा टाढा स्थानीय तहबाट पनि थुप्रै खेलाडी महानुभावहरू उपस्थित हुनुहोला। तपाईँको विगत लामो समयदेखिको यो प्रयत्नपछि अहिले सम्भवतिर तपाईँहरू लागि पर्नुभएको छ। यो खेलमा कति टिमको जति सहभागी रहला भन्ने तपाईँहरूको यो युवा समाजले अपेक्षा राख्नु भएको छ नि?
हामीले 20 देखि 25 टिम हुन्छ भन्ने अपेक्षा राखेका छौँ। अब कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, जुनसुकै प्रदेशको पालिका स्तरीय पार्क भलिबल भएकाले अब एकजना बाहिरको इन्टरनेसनल नेसनल जुन पनि हाल्न पाउने भएकाले हामीले कम्तीमा पनि 25-30 वटा टिम हुन्छ भन्ने आकलन गरिरहेका छौँ।
पार्क भलिबल प्रतियोगितामा एकजना बाहिरको खेलाडी समावेश गर्ने नियम राखिएको छ। यसको मुख्य कारण के हो मदनजी?
यसको कारण भनेको जस्तै अब नरहरिनाथमा खेलाडी धेरै उत्पादन भए, नरहरिनाथ गाउँपालिकाले खेलकुदमा धेरै लगानी गरेको छ। 5 जना त हाम्रो खेलकुद टिचरहरू हुनुहुन्छ। हुँदै गर्दा पनि नरहरिनाथबाट नेपालको टिमबाट खेल्ने खेलाडी भएन। त्यसको बावजुद अब इन्टरनेसनल खेलाडी खेल्न यो ग्राउन्डमा आएपछि अन्तर्राष्ट्रिय खेलाडी यो ग्राउन्डमा आउँदै गर्दा हाम्रो नरहरिनाथको खेलाडी अथवा कालीकोट जिल्लाको खेलाडीले केही कुरा सिक्ने कि भन्ने अपेक्षाका साथ यो एकजना बाहिरको खेलाडी राखिएको हो।
खेल गराउँदै गर्दाखेरि भोलि टाढाबाट थुप्रै खेलाडी मित्रहरू पनि यो नरहरिनाथ गाउँपालिकामा उपस्थित हुने हामीले त्यो अवस्था देखिराखेका छौँ। विजेता टोलीलाई प्रदान गरिने पुरस्कार वा कुनै 4जना सेटमा खेलिने खेलमा प्रोत्साहनबारे, खेलाडीलाई दिनपर्ने प्रोत्साहनको बारेमा के तपाईँले त्यस्तो खाका कोर्नु भएको छ? त्यसको बारेमा छर्लङ्ग पारिदिनुहोस् न दर्शक महानुभावहरूलाई।
अब प्राइज त हामीले एउटा के अरे त्यो नरहरिनाथ युवा समाजको फेसबुक वालबाटै नै बाहिर के अरे हामीले पोस्ट गरिसकेका छौँ। हाम्रो प्रथम प्राइज 1,11,000 रुपियाँ रहेको छ भने द्वितीय प्राइज 55,000 रुपियाँ रहेको छ, कप मेडल प्रमाणपत्रसहित। अब अरू प्रोत्साहन भनेको अब नरहरिनाथमा आउने अन्तर्राष्ट्रिय खेलाडीलाई पनि हामीले ठुलो सम्मान गर्नेछौँ, किनभने नरहरिनाथ जस्तो एउटा विकट गाउँपालिकामा होइन अब अन्तर्राष्ट्रिय खेलाडी आउँदाखेरि हामी पनि एकदम गौरवान्वित हुनेछौँ। त्यसैले अब खेलाडीलाई एकदम हामीले एकदम भ्यालुएसन नै गर्नेछौँ। हामी नरहरिनाथ युवा समाजले जतिसक्दो प्रोत्साहन गर्नेछ।
खासमा यो पार्क भलिबल अर्थात् विभिन्न वर्ल्ड कपहरू स्थानीय तह वडा कार्यालयले गर्ने ठाउँमा तपाईँहरू यो नरहरिनाथ गाउँपालिकाको 9 वडाबाट सहभागी भएर युवाहरू एकजुट भएर आफ्नो संस्था नै दर्ता गरेर अहिले विभिन्न माध्यमबाट सहयोगको अपेक्षा गर्दै विभिन्न माध्यमबाट तपाईँहरूले सहयोगदाताबाट रकम उठाउँदै गर्दा यो नरहरिनाथ गाउँपालिकामा पहिलोचोटि यो पार्क भलिबल सञ्चालन गर्दै गर्दा तपाईँहरूको यो अनुभव कस्तो रहेको छ?
ठिकै छ। अब हामीलाई अब अलिकति समस्या भनेको गाउँपालिकामा अहिले हाम्रै गाउँपालिकामा रनिङ सेल हुने भएकाले अलिकति हामीसँग नरहरिनाथ युवा समाजलाई अलिकति समस्या आएको हो। समस्याका बावजुद पनि हामी कोअर्डिनेसन गरिरहेछौँ एकअर्कामा। हाम्रो नरहरिनाथ युवा समाजको एउटा टिम छ, एकदम बलियो, हामी एकरूपता छौँ। हामीले सबैले सबै पदाधिकारी, सबै मेम्बर्सहरूले, सल्लाहकारज्यूहरूले हामीलाई सहयोग, मलाई जस्तै म एउटा प्रेसिडेन्ट अध्यक्ष मात्रै हो, मलाई पनि सपोर्ट गर्नुभएको छ, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर सल्लाह दिनुभएको छ। त्यो सल्लाह अनुसार हामी चलेर हामी अहिलेसम्म काम गरिरहेछौँ। जस राम्रै भइरहेछ। अब हाम्रो अब कसैले पनि ल सहयोग गर्नु पऱ्यो हजुर भने पनि हुन्छ, कति सहयोग गरौँला भनेर एकदम पोजिटिभ धारणा दिनुभएको छ। अब हामीले यो नरहरिनाथ युवा समाजले एउटा भलिबल मात्रै नभएर सामाजिक कार्यहरू, समाजमा कसैलाई अप्ठ्यारो पऱ्यो भने त्यसमा पनि सघाउने छ। विभिन्न कार्यहरू गर्ने हामीले एउटा उद्देश्य बनाएर हामीले एउटा नरहरिनाथ युवा समाज भन्ने एउटा संस्था दर्ता गरेको। त्यो संस्थाको बावजुद पनि हाम्रो एउटा टिम छ, टिमले राम्रो काम गर्ने अपेक्षा यही मिडिया मार्फत म जानकारी गराउन चाहन्छु।
अहिले यो कुराकानी गर्दै गर्दा मदनजी, यस नरहरिनाथ गाउँपालिकामा दर्ता भएको तपाईँको यो नरहरिनाथ युवा समाज संस्थाले आगामी दिनमा नयाँ योजनाहरू ल्याउने के के तयारी गरिराखेको छ नि?
अब आगामी अब अहिले लगत्तै चाहिँ हामी यो भलिबल यो के अरे पार्क भलिबल सकिँदा बित्तिकै हामीले टु ए साइडका आफै न अब तेल डोजरहरू उपलब्ध गराएर वारिपारीको दसैँमा मान्छेहरू घरमा आउँछन्। हामीले एकदम रोडको यो अलिकति रोडमा अलिकति पानी जमिरहेको छ, त्यो पानीलाई क्लियर गर्ने र जहाँसम्म रोड छ त्यहाँसम्म बाटो क्लियर गर्ने हाम्रो उद्देश्य छ। त्यसपछिका विभिन्न कार्यक्रमहरू अहिले चाहिँ मिडिया मार्फत भन्न चाहिँ नमिल्ला, त्यो बिस्तारै भन्दै जाउँला, तपाईँकै मिडिया मार्फत जानकारी गराउँदै जाउँला। यसको लागि धन्यवाद।
अन्तिममा छौँ हामी, कार्यक्रमको अन्तिमतिर छौँ मदनजी। अध्यक्षका हैसियतले यो प्रतियोगिता सफल बनाउन तपाईँलाई सबैभन्दा ठुलो चुनौती के लाग्छ?
चुनौती चाहिँ अब यस्तै त हो त, हरेक कुरा चुनौती छ। अब काम गर्दाखेरि चुनौती आउँछ, समाधान त्यो गरी आफै समाधान भएर जान्छ होइन। चुनौती त अब ग्राउन्ड हरेक कुरा लिएर अब प्राइज पनि त्यत्रो ठुलो धनराशिको छ, त्यसलाई पनि अब एउटा आर्थिक सङ्कलन पनि गर्नुपऱ्यो। अर्को म्यानेजमेन्टको पाटो छ। अब खेलाडी व्यवस्थापनको हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ इमराज विष्टज्यूले आउने खेलाडीलाई एकदम व्यवस्थापन गर्ने हुनेछ। त्यस्तै विभिन्न विधा अब खेलकुद संयोजकज्यू हुनुहुन्छ हाम्रो अञ्जन विष्टज्यू। त्यसै गरी सबैलाई आफ्नो एउटा म्यानेजमेन्ट छुट्याइदिएको छु, उहाँहरूले आफ्नो म्यानेजमेन्टको पार्टको काम राम्रो गरिराख्नु भएको छ। यस्तै काम गऱ्यो भने हामी सक्सेस हुन्छौँ भन्ने हामीले अपेक्षा लिएका छौँ।
तपाईँको यो युवा समाजका विभिन्न पदाधिकारीहरूले आफ्नो ठाउँबाट भूमिका एकदमै सकारात्मक तरिकाले निभाइराख्नु भएको छ र यो स्थानीय तह, विद्यालय र यो विभिन्न स्थानीय संस्था तथा समुदायसँग यो अहिले सहयोगदाता मार्फत के कस्तो सहकार्य गर्नुभएको थियो र कस्तो रह्यो त्यो सहकार्य, जस्तै यो पैसा उठाउने विषयमा र विविध हरेक सन्दर्भमा कोही नैतिक, कोही आर्थिक, कोही भौतिक रूपमा सहयोग गर्नुभएको छ, त्यो तपाईँको यो सहकार्य कस्तो रह्यो उहाँहरूसँगको?
एकदम राम्रो छ। उहाँहरूले जस्तै म लगायत हाम्रो टिमलाई एकदम सपोर्ट गर्नुभएको छ। तपाईँहरू जतिको युवाहरूले यहाँ आएर यो गर्नुपर्छ भनेर उहाँले भन्नुभयो, त्यसको लागि म यो सम्पूर्ण सहयोग गर्ने सहयोगीदाताहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको सानो सहयोगले हामी आज एउटा अन्तर्राष्ट्रिय खेलाडी यही नरहरिनाथको ग्राउन्डमा ल्याउन पाउँदाखेरि म एकदम आफू पनि खुसी छु र यहाँको अब दर्शकहरू पनि त अन्तर्राष्ट्रिय खेलाडी हो भनेर देख्न पाउँदा उहाँहरू पनि खुसी नहुने कुरै छैन। एउटा भलिबल प्रेमी दर्शकहरूले दर्शकको जति धेरै माया भयो उति धेरै हामीले नरहरिनाथ युवा समाज पनि काम गर्दै जानेछ भन्ने धारणाका साथ हामी अगाडि बढिरहेका छौँ।
अन्तिममा हामी कार्यक्रमबाट बिदा माग्न पर्ने हुन्छ मदनजी। अन्त्यमा प्रतियोगितामा सहभागी हुने खेलाडी तथा दर्शकलाई र तपाईँलाई सहयोग गर्ने दातालाई के सन्देश दिन चाहनुहुन्छ?
नरहरिनाथ युवा समाजलाई माया गरेर विश्वास गरेर सहयोग गर्ने सहयोगीदातालाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले गरेको सहयोग को हामी नरहरिनाथ युवा समाज सधैँ ऋणी हुनेछौँ। त्यसै गरी अब बाहिरबाट आउने नेसनल इन्टरनेसनल खेलाडीलाई मेरो यो विकट गाउँपालिकामा एकदम म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। त्यसै गरी आउने अब अफिसियलहरू अनि सम्पूर्ण नरहरिनाथ टिमलाई पनि, मेरो युवा समाज नरहरिनाथ युवा समाज टिमलाई पनि म यही मिडिया मार्फत हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। किनकि तपाईँहरूको साथले म आज एउटा अध्यक्ष जस्तो छु। तपाईँहरूको साथै भएन भने म कसरी अध्यक्ष, कहाँको अध्यक्ष, के कसरी अध्यक्ष हुन्छु त? एकदम कोर टिमले मलाई एकदम सपोर्ट गर्नुभएको छ। तपाईँको सहयोग सधैँभरि भयो भने हामी हरेक कुरामा सक्सेस हुने मैले अपेक्षा पनि लिएको छु भन्दै तपाईँले पनि आफ्नो समय खर्चेर मलाई यो बोल्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि हृदयदेखि नै धन्यवाद।
धेरै धेरै धन्यवाद। आजको विशेष संवाद कार्यक्रममा हामीले नरहरिनाथ युवा समाजका अध्यक्ष मदन शाहसँग कुराकानी गऱ्यौँ। उहाँलाई समय दिनुभएकोमा हार्दिक धन्यवाद। त्यसै गरी हाम्रो कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्णलाई विशेष धन्यवाद। आगामी दिनमा नयाँ विषयलाई लिएर नयाँ पाहुनासँग विशेष कुराकानी गर्नेछौँ। यो नै हाम्रो आजको विशेष संवाद। हाम्रो युट्युब च्यानल भोइस अफ कालीकोटलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। म कमल विष्ट।